हेलो, नमस्ते सबैजनालाई। तपाईँहरूलाई मेरो अर्को एपिसोडमा स्वागत छ। हिजोको भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा होला कि आज चाहिँ माघे सङ्क्रान्ति। खासमा चाहिँ तपाईँले यो भिडियो हेर्दाखेरि माघे सङ्क्रान्ति हिजो हुन्छ, किनभने चाहिँ सबै होल रेकर्ड गरेको भिडियो चाहिँ साँझ एडिट गरेर बिहान, भोलिपल्ट बिहान हाल्ने गर्छु कि। त्यही भएर मैले हिजो एडिट गरेको चाहिँ आज बिहान आउँछ। छिटो उठ्न पर्ने थियो, आज पूजा छ, त्यही भएर चाहिँ मैले हिजो एडिट गरेन। उठेर पूजासुजा गरेर एडिट गरेर हाल्छु भनेर सोचेँ। अनि त्यही हो, अब आज चाहिँ हाम्रो माघे सङ्क्रान्ति, आज चाहिँ हाम्रो पितृहरूको पूजा गर्ने हो। अब अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरबा आमाहरूलाई गर्नुहुन्छ, मैले चाहिँ आफ्नो बुवालाई गर्ने हो। आज चाहिँ अलि ओके, सामग्रीहरू रेडी पार्दै हुनुहुन्छ। घिउ, अगरबत्ती, मासको दाल, जौतिल। हाम्रो रेडी भयो।
हुन्छ। बाबालाई सम्झेर उसो गर्ने, यो सुन्तला माथिबाट चढाउने, अनि तरुल, वन तरुल काटेर अनि यो मासको दाल चामल एकै ठाउँ गराएर अनि चढाउने। त्यहाँ बत्ती गराइदिन्छु यो घिउको।
अङ्कलहरू त्यहाँ हुनुहुन्छ, अङ्कल र ठुलो आबा चाहिँ। यो चरेङ्गेमा चाहिँ कालापानी भन्ने ठाउँ छ कि, पानीको त्यो मूल छ कि त्यहाँनिर चाहिँ। अनि त्यो पानी बगिरहेको छ, बाह्रै मासै बग्छ। चरेङ्गेवासीहरूले चाहिँ कालापानीमा आएर, यो जङ्गलको त्यहाँ बिचमा छ कि कालापानी, अनि त्यो कालापानीमा आएर चाहिँ पानी भर्ने गर्थ्यो कि। पछि चाहिँ अनि पानीको ट्याङ्कीहरू बन्न थाल्यो, सुविधा राम्रो हुन थाल्यो। नत्र भने चाहिँ त्यो कालापानी चाहिँ पानीको खानी भनौँ पहिलाको। अङ्कलहरू अगाडि जाँदै हुन्छ, ठ्याक्कै यहाँनिर रोकियो कि, किन रोकियो अन्त? भ्यू हेर्नु न, कस्तो राम्रो देखियो भ्यू। हाम्रो पितृहरूले हामीलाई आशीर्वाद दिनुभयो जस्तो देखियो कि। हाम्रो यहाँ साउजी पनि हुनुहुँदो रहेछ, साउजी र साउजीको आमा पनि हुनुहुँदो रहेछ। अङ्कलहरू आएर गर्नुभयो। अब हाम्रो पालि। यस्तो फोहोर हुँदो रहेछ, कसले सफा गर्छन् पछि यो ठाउँ? ल, यहीँ हो कालापानी भन्ने चाहिँ। तातो पानी छ है अङ्कल?
हजुर, एकदम तातो छ।
एउटा यो।
जति पानी हाल्यो उति तातो छ शरीरमा।
सबैजना जानुभयो। कस्तो आनन्दको ठाउँ छ, कस्तो राम्रो ठाउँ छ कि। अब यहाँ चाहिँ म सुरुमा हेर्दाखेरि पुरा फोहोरो छ होइन, सबैले आएर यहीँ पूजा गर्नुभयो। अनि यस्तो देखिन्छ, कालापानी भन्छ यसलाई चाहिँ। अनि सबैजना हामी डिस्कस गरिरहेको थियौँ कि खासमा यो कालापानी कसरी भयो, यहाँ कसरी पानी आउँछ भनेर। अनि यहाँ पूजा गर्नुभएको। अब खासमा चाहिँ यहाँबाट किन यति फोहोर, किन सबैले सोरेनन् भन्ने भएको थियो मलाई सुरुमा। अनि पछि चाहिँ के हुँदो रहेछ भने यहाँ सबै यो छ, यो हामीले पूजा गर्न के के सामग्रीहरू ल्याइन्छ, यो फेरि फिर्ता लग्न चाहिँ नमिल्दो रहेछ। अनि जे जे लिएको यहीँ राखेर जानुपर्ने रहेछ कि। सबै यहाँ टन्नै रक्सीहरू छ, चुरोटहरू छ, फलफुलहरू छ है। अनि अरू के के पैसाहरू पनि छ। अब चाहिने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ अब आएर सायद यो उठाउनुहुन्छ होला। अनि अरू बचेको चाहिँ पछि मान्छेहरू आएर चाहिँ यहाँ सबै सफा गर्नुहुन्छ। ठिक छ, अब हामी जाऊँ। अब अरूहरूले गर्नुहुन्छ। यहाँ आवाज सुन्नु न। म घर आइसकेँ, मम्मीले आज 56 भोग बनाउँदै हुनुहुन्छ। ठुलोबाबुहरूले हैँसा भुल्नु भएछ कि, फेरि हैँसा लिन जान लाग्यो। अहिले फेरि एकछिनमा गयो भने त हराउँछ।
त कहाँ गएको थिइस् र यत्रो बेर?
म त एकछिन त्यही बसेँ कि अङ्कलहरूले जानु भने। अनि ए बुङ्गुरको मासु ल यहीँ रहेछ है चाहिँ। हैसा त पाएँ, अब यसलाई केमा लिएर जाने? ल अलिअलि अचारको बास्ना आइसक्यो।
रहेछ हैसा।
अँ धन्य त्यो रहेछ, अचारको बास्ना आइसक्यो। मलाई सबैभन्दा मनपर्ने चाहिँ अचार, अनि त्योभन्दा नि बढी मनपर्ने चाहिँ मम्मीको हातको अचार। बहिनीहरूले यहाँ खाँदैछन्, भाइ बहिनीहरूले।
बुङ्गुर खाएँ मैले त।
बुङ्गुर खानुभयो?
यिनीहरूले खाएन।
हेलो गरिदेऊ।
देखाउ भए ठुल्ठुलो आँखा के देखा।
पेट हेर त खाएर फुल्लेर। अचार भात। हजुर ल मम्मी दाल त्यो यो कुखुराको मासु। ल मम्मी बुङ्गुरको मासु म हाल्दैछु। ल अब हामी खाना खान्छौँ। बाई बाई गरिदेऊ।
बाई गाइस, आज माघको 1 गते हो। 3 दिन मेरो बर्थडे हो शनिबार। अब म बर्थडे मनाउन वहाँ गइरहेको छु। अनि आज अनि 3 दिन बसेर फेरि आइतबार फर्किने हो।
Bye bye. खस्छ खस्छ त के भन्छ? One day, one day, one. एउटा दिदीले मलाई गिफ्ट दिनुभएको थियो ब्याग, कस्तो क्युट छ कि, कस्तो राम्रो छ, सानो छ, जिम जाँदाखेरिलाई ठिक्क हुन्छ कि। Let's go. सबै मेसिनहरू नयाँ लाग्दै कि गाइज, हेर्नु न। पहिला पहिला चाहिँ यो थियो यसको साटोमा, अनि यो हटाएर अहिले चाहिँ यो फिट भएको छ। ल आज चाहिँ हाम्रो फर्स्ट चेस्टको फर्स्ट सेसनको फर्स्ट सेट भनेको चाहिँ पेक फ्लाई। मिठो पऱ्यो। ल गाइस हाम्रो चाहिँ यो सेकेन्ड एक्सर्साइज फर चेस्ट। तलको केबल चाहिँ प्याक भएर यो हान्यो भने त्यसो भए टाढो छ, त्यही पनि हामीले यसरी हाल्दाखेरि चाहिँ हामी धेरै स्ट्रेच गर्दैनौँ, ठिक यतिमै मुभमेन्ट गर्छौँ। दामी छ होइन, मोटो छ कि दाइ, ग्रिप टक्क हुन्छ। ल हजुर पनि एउटा भिडियो जाओस् न। Right. Before and after. Monster यार। हामी चाहिँ निस्केको अब। Let's go. भर्खरै घर आएँ। भन्छन् नि एउटा घरलाई एउटा भन्छ नि, एउटा के भन्छ नि यार, एउटा इट्टाको मकानलाई घर चाहिँ छोरी मान्छेले बनाउँछ हो कि यस्तो केही छ नि। फ्लावर यो दिदीले रोपेको, सबै दिदीको मेहनत हो यो। दिदीको मम्मीको केयरले गर्दाखेरि। ल हामी चाहिँ अब घर आइसकेको छौँ। अब हेरौँ है त आज के छ खाना, के छ। मासु अफकोर्स, दाल भात। ल अब हामी यो दाल साल तताएर हामी चाहिँ अब खाना खान्छौँ and then I will start to edit my video. ल म चाहिँ खाना खान लाग्यो। अनि खाना खाएर चाहिँ मेरो हेर्ने बानी